Hello guys, welcome back to my YouTube channel. Hope you is fine and doing well है। सबैजना सन्चै अनि मस्तै हुनुहुन्छ भन्ने आशा गर्दछु है। जस्तो ठाउँमा हुनुहुन्छ है, रमाइलो साथ जिन्दगी बिताउनु होला है भन्दै अब ब्लग सुरु गरौँ है गाइस। हाम्रो ब्लग सुरु भइसकेको छ। अहिले हाम्रो शुद्ध डाँडा भन्ने ठाउँ यहाँ गोलखाडीबाट हामी फर्किरहेको अवस्थामा छौँ। यो चाहिँ सेकेन्ड ब्लग हो है गाइस। योभन्दा अगाडिको ब्लग हेर्नु भएको छैन गएर लिङ्क तल छ, गएर हेर्नु सक्नुहुनेछ। लास्ट नै साह्रै दामी ठाउँ रहेछ है, डाँडामा बनाइएको रहेछ है, रमाइलो ठाउँ छ। अनि हामी यहाँबाट फर्किरहेको अवस्थामा छौँ। फर्किँदाखेरिको पनि ब्लग बनाइदिइहालेको है। यस्तो दामी ठाउँ छ है, डाँडा काँडा सेट्ट हेर्दै जान पाउने भएको भएर चाहिँ अब किन यस्तो मिस आउट गर्नु, यस्तो राम्रो ठाउँलाई पनि यसो फेरि फर्किँदाखेरिको पनि ब्लग बनाइदिइहालौँ भनेर चाहिँ बनाएको है। यस्तो दामी छ है। एज you can C, हामी इटरीबाट चाहिँ लगभग अघि 11 बजीतिर हामी हिँडेको थियौँ भने चाहिँ अनि लगभग 1 बजीतिर हामी यहाँ आइपुग्यौँ। साह्रै राम्रो ठाउँ, घाम पनि बेलामा लाग्ने हट्दै गर्ने है, चिसो ठाउँ रहेछ। यो ठाउँलाई चाहिँ एक्सप्लोर गर्नै पर्छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ। यसरी ठाउँ ठाउँमा पहिरो पनि गएको छ, यो बाटो अलिकति पहिरो जाने क्षेत्रमा पनि पर्दो रहेछ कि क्या हो है। अब हामी अगाडि बढ्दैछौँ। अघि फर्किँदाखेरि चाहिँ फर्किँदा भने सरी गाइज, आउँदाखेरि चाहिँ हामीले साँगुरी गढीको ऐतिहासिक ठाउँ भनेर चाहिँ त्यहाँ देखेको थियौँ। त्यहाँ साँगुरी गढी पर्यटक क्षेत्र, यो ठाउँ जानुपर्छ क्या हो। अब हामी तपाईँलाई त्यहीँनिर गएर भिजिट गराउँछौँ। फर्किँदाखेरि त्यहाँ पनि छिर्दिहालौँ न यसो आएको बेलामा भनेर चाहिँ हामी त्यहाँ छिर्न आँटेको छौँ है गाइस। अनि stay tune guys for more है। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यहाँ पहिरो गएको देख्न सक्नुहुन्छ गाइस, सपोर्ट गरिदिनु होला। कमी कमजोरीहरूलाई पनि औँलाएर के केमा सुधार ल्याउनु पनि त्यस्तो पनि भनिदिनु होला है गाइस है। त्यतिसम्म चाहिँ गरिदिनु होला गाइस, ताकि मलाई पनि थाहा होस् है। ल र गाइस, यता साइडमा सबै पहिरो गएको रहेछ नि त। ल यो ठाउँ पनि यस्तो दामी रहेछ। हामीहरू चाहिँ प्रायः भेटेर मात्रै छिर्नेको छौँ र यता आइहाल्यौँ भने मन्दिरसम्म आउँछौँ। तर यता तलबाट चाहिँ कहिल्यै आएको थिएनौँ के, आज चाहिँ फर्स्ट टाइम म आएको भएको भएर चाहिँ लास्टै दामी लाग्यो है। यो ठाउँ चाहिँ बेला बेलामा आउनु नै पर्ने जस्तो लाग्यो। कुनै दिन फेरि हामी आउनेछौँ साथीभाइलाई लिएर। यहाँ चाहिँ पुरै गिटीहरूको उत्पादन हुन्छ कि क्या हो, अफरोड रहेछ नि त पुरै। सायद यहाँ खोला पनि बग्ने रहेछ क्या बर्खामा त। पुरै बाटो त राम्रो बनाएको जस्तो देखिन्छ पुरानो हेर्दाखेरि त। अहिले चाहिँ बाढीले गर्दा हो कि क्या हो, समस्या आएको रहेछ। यो तलबाट कता जाने हो त्यो मलाई थाहा भएन गाइस चाहिँ। यदि तपाईँहरू मेरो भ्युवर्समध्ये कोही हुनुहुन्छ भने थाहा छ भने कमेन्ट गरिदिनु होला। यता पनि बाटो रहेछ, कहाँ जाने हो थाहा भएन, अन्त नजाउँ, समयको अभाव छ हामीसँग, रात पर्ला कि भन्ने डर हुन्छ, कता कतै गयो हराइयो भने। त्यही भएर हामी सिधा ट्याङ्की ट्याङ्क अगाडि जान्छौँ। साँगुरी गढीमा हामी यसो भिजिट गर्छौँ गाइस। यहाँ पनि जाने बनाएको रहेछ, भर्खर बन्दै गरेको रहेछ। पछि चाहिँ चढ्न सकिन्छ होला सायद है। यहाँबाट यो बाटो हो दाइ, यहाँ माथि जानु मिल्छ? के छ माथि? साँगुरी गढी मात्र हो? कति मिनट लाग्छ? ए ल ल, यहाँ निर्माण अवस्थामा रहेछ। यहाँ केही बनाउन आँट्नु भएको, रुखसुख ढलाइवरी केही राम्रो चिज पार्क बन्ने रहेछ। अहिले हामी ऐतिहासिक साँगुरी गढी पर्यटकीय क्षेत्र यहाँहरूलाई स्वागत गर्दछ गाइस। तपाईँहरूलाई पनि स्वागत छ, मलाई पनि स्वागत छ। यस्तो दामी ठाउँ रहेछ है। यहीँ नजिकै रहेछ, तर नि हामीलाई थाहा नभएर हामीहरू कहिले नआउने भएको भएर होला सायद थाहा नै रहेनछ। अब पार्किङ चाहिँ यहीँ होला, पार्किङ गरिवरी अगाडि बढ्नुपर्ने चाहिँ क्या हो। भाँसिँदैन चक्का? जाउँ। अब हामी माथि साँगुरी गढी चढेर छौँ है। पोक्सेको अगाडि जाउँ न आफू। अब गाइस पन्जा खोल्नु होला, अलि फोटो खिच्नुपर्छ। आफूले रातो फुल भनेको यही होला होइन? यस्तो यस्तै रातो फुल भने होइन?
ल गाइज, यहाँ हेर्न सक्नुहुन्छ है नेपाली एकीकरणमा प्रयोग भएको मार्गहरू, एकीकरण भएको मार्गहरू यस्तो रहेछ। पज गरेर हेर्नु होला। साँगुरी गढी धनकुटा साँगुरी सम्बन्धी संक्षिप्त जानकारी। विक्रम सम्वत 1831मा अभिमान सिंह विजयपुर महाभारतको डाँडामा रहेको साँगुरी गढी सैनिक ढल बनाएको गढी तथा युनिफिकेसन ट्रेलको प्रवर्धन 2076। यहाँबाट भनेपछि साँगुरी गढी हामी भित्र जाँदैछौँ। यस्तो रहेछ साँगुरी गढी। यहाँबाट चाहिँ पाथिभरा मन्दिर पनि देख्न सक्नुहुन्छ गाइज। अनि यतातिर भेलेटारहरू, भेलेटारको जिगज्याग बाटोहरू है। अनि यहाँबाट सुन्दर धरानलाई पनि निहाल्न सक्नुहुनेछ। यस्तो रहेछ है दामी। हामी चाहिँ यहाँबाट यस्तै रुखहरू रोपेको दिएको रहेछ। यहाँ मन्दिर पनि बनाइएको रहेछ है गाइज। यस्तो दामी फुलहरू रोप्यो रहेछ चारतिर, यहाँ बनाइएको रहेछ यस्तो। यता पनि भिरपाखहरू हेरिहाल्नु न त, डाँडा काँडाहरू सही बनाएको छ, सही बनाएको छ। पूजा गर्ने मन्दिर यस्तो बनाइएको छ साँगुरी गढीमा। यहाँबाट भेलेटारको भ्युज असम देख्न सकिन्छ। ल गाइज, उयो तलको डाँडा है, त्यो धरान बजार हो, धरान बजार हो। धरान बजार मुनि यस्तै जिगज्याग रूपमा आउने भनेको धरानबाट भेलेटार हुँदै यता आएर ओ my God, यतातिर चाहिँ भेलेटार बजार देख्न सक्नुहुनेछ। यतिर यस्तो दामी, पुरै दामी देखिरहेको छ यहाँबाट चाहिँ। त्यत्तिकै साँगुरी गढी भनेको होइन रहेछ क्या ठाउँलाई, यस्तो दामी रहेछ। यहाँबाट तपाईँले पाथिभरा मन्दिरको दर्शन गर्न सक्नुहुन्छ है। हल्का म जुम आउट हानिदिन्छु, पुरा क्लियर देखेको छ क्या अहिले चाहिँ, यस्तो दामी। योपट्टि साइडमा चाहिँ गाइज यता तलतिर जाने पनि बाटो रहेछ। यहाँबाट तल कहाँसम्म जान्छ हामीलाई थाहा भएन, हामीले त्यहाँ नजाने, फेरि जहाँ गएपछि फेरि फर्किनुपर्छ। यहाँ टोयलेट पनि बनाइदिएको रहेछ है, जे होस् सुविधा सम्पन्न छ। उहाँ पर पनि डाँडा रहेछ, डाँडा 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 पर पर हिँड्ने बाटो ट्रेल जस्तो बनाइदिएको रहेछ। यसरी देख्न सक्नुहुन्छ, यस्तो यस्तो छ वरिपरि छ। यो साँगुरी गढीबाट चाहिँ देखिने भिडियो है, भिडियो यस्तो यहाँबाट चाहिँ धरान पनि मजाले देखिरहनु भएको छ है। धरान यो जिगज्याग बाटो हुँदै यसरी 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 यो दानाबारी पनि देखिरहनु भएको छ, दानाबारी पनि छ। त्यहाँबाट यस्तो यसरी आएर भेलेटार दामी देखिरहेको छ यहाँबाट। बुलेटको आवाज पनि यहाँसम्म सुनिरहेको छ क्या, कस्तो होला है। भेलेटार हेर्दै गाइज, भेलेटार हेर्दै दामी ठाउँ रहेछ साँगुरी गढी भन्दो रहेछ यसलाई, सानो गढी भएको र साँगुरी गढी भनेको र। ल गाइज, यहाँको ब्लग यहीँ इन्ड गर्न चाहन्छु है। अब नेक्स्टमा फेरि भेटौँला, बाई बाई। ल गाइस, अब साँगुरी गढीको ब्लग यहीँ इन्ड गर्न चाहन्छु। अब है भाइहरू कहाँबाट आउनुभएको? धरानबाट? कस्तो रहेछ ठाउँ अनि? कस्तो ठाउँ राम्रो छ, मन पर्यो? जाउँ। अरू गाइस, अब हामी यहाँबाट हिँडेको ऐतिहासिक ठाउँ साँगुरी गढी है। अब हामी यहाँबाट घर हिँडेको।
जस ठाउँ चाहिँ चिल रहेछ है, मान्छेहरू यहाँ ड्राई पिकनिकको लागि आउनु हुँदो रहेछ। हामी पनि अब मौका मिलेछ भने कुनै दिन है ड्राई पिकनिकको लागि आउँछौँ होला सायद है। राम्रो लाग्यो हामीलाई चाहिँ धरानको भ्युज, भेडेटार है, चारकोसे झाडी सहित नागबेली बाटो है मजाले देखिँदो रहेछ क्या। अब हामी घरतिर जाँदैछौँ, अर्को ब्लगमा भेटौँला। Keep on smiling, bye bye, Jay Nepal. Subscribe गरेर माया गरिदिनु होला, बाई।
जीवन।